हेलो एभ्रिवान, आज चाहिँ हाम्रो ग्रामरको सेट 5। अहिलेसम्म हामीहरूले चारवटा सेट सकिसक्यौँ। आज चाहिँ हाम्रो सेट 5 को पालो। सेट 5 मा पनि हामी ट्याक्क 10वटा एक्जाम ओरिएन्टेड क्वेसनहरू सल्भ गर्नेवाला छौँ ग्रामरको। अनि ए नम्बरमा के सोधेको छ त भन्दाखेरि, this car is old fashion, I want to buy a much dot one, complete the sentence with an appropriate adjective भनेको छ। यस्तो खालको क्वेसन कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नको लागि यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। यति धेरै कुरा के हो यो भन्नु होला, डराउनु भएन, एकदमै सिम्पल छ, च्याटा च्याटा हामी सजिलो तरिकाले बुझ्नेवाला छौँ। सबैभन्दा पहिला के बुझौँ त भन्दाखेरि एडजेक्टिभ भनेको के हो, पहिला पनि भनिसकेको छु। एडजेक्टिभ भनेको त्यस्तो वर्डहरू हुन् जसले नाउन अथवा प्रोनाउनलाई के गर्छ त, डिस्क्राइब गर्छ। एकदमै सिम्पल तरिकाले बुझौँ। जस्तो कि तपाईँहरूले हाम्रो भिडियोको कमेन्ट सेक्सनमा जति कमेन्टहरू देख्नुहुन्छ नि, कस्तो राम्रो भिडियो, कस्तो नराम्रो भिडियो, कस्तो फन्नी होइन, कस्तो सिरियस भएर बोलेको भन्ने जुन जुन कमेन्ट देखिन्छ नि, सबै कुराहरू के हुन् त भन्दाखेरि हाम्रो एडजेक्टिभहरू हुन्। यति बुझ्नु पर्यो। अब एडजेक्टिभ बुझिसकेपछि अब हामी बुझौँ डिग्री। एडजेक्टिभको तीनवटा डिग्री हुन्छ, एडभर्बको पनि तीनवटा हुन्छ। पहिला हामी एडजेक्टिभको बुझ्नेछौँ, त्यसपछि हामी एडभर्बको बुझ्नेछौँ। के के हुन् त भन्दाखेरि एउटा पोजिटिभ डिग्री, अर्को कम्पेरेटिभ डिग्री, अर्को चाहिँ हाम्रो सुपरलेटिभ डिग्री। पोजिटिभ डिग्री भनेको हाम्रो बेस वर्डहरू हुन्, जस्तो स्लो, यङ, स्मार्ट, त्यसपछि हाम्रो polite, beautiful, intelligent, hard, tall, small, good, well, bad, सबै हाम्रो के हुन् त भन्दाखेरि पोजिटिभ डिग्रीहरू हुन्। अब हाम्रो पोजिटिभ डिग्रीलाई इआर अथवा मोर जोड्यौँ भने हाम्रो के हुन्छ, कम्पेरेटिभ डिग्री हुन्छ। जस्तो यदि हाम्रो एकदमै सिम्पल वर्डहरू छन्, एकैचोटि उच्चारण गर्न सकिन्छ भने त्यसमा हामीले इआर जोड्ने, जस्तो slow, slower, young, younger, smart, smarter, hard, harder, tall, taller, यस्तो हुन्छ हाम्रो कम्पेरेटिभ डिग्रीमा। अनि हाम्रो सुपरलेटिभ डिग्रीमा के हुन्छ त भन्दाखेरि यदि हामीले यहाँ इआर लगाएको छौँ भने हामीले यहाँ इएसटी लगाउनु पर्छ। जस्तो slow, slower, slowest, young, younger, youngest, smart, smarter, smartest हुन्छ। यो चाहिँ हाम्रो सिम्पल वर्ड एउटा सिलेबल भएको वर्डमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि इआर र इएस लगाएर एकदमै सजिलो तरिकाले कम्पेरेटिभ र सुपरलेटिभ डिग्री बनाउन सक्छौँ। एउटा अर्को केस के छ त भन्दाखेरि यदि हाम्रो वर्डहरू अलि लामो छ, यदि हाम्रो वर्डमा एउटा भन्दा बढी सिलेबलहरू छन् भने हामीले के गर्छौँ त भन्दाखेरि मोर अथवा मस्ट लगाउँछौँ। यो सिलेबल भनेको के हो भन्नु होला, एकदमै सजिलो तरिकाले के बुझ्नु पर्यो भन्दाखेरि एउटा वर्ड उच्चारण गर्दाखेरि एकदमै डाइरेक्टली एकैचोटिमा उच्चारण गर्न सकिन्छ भने त्यसमा इआर र इएस लगाउने, होइन बिचमा रोकेर हामीले उच्चारण गर्नुपर्छ भने हामीले के लगाउने त भन्दाखेरि मोर र मस्ट लगाउने। For example polite, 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 beautiful, beautiful अनि इन्टेलिजेन्ट। यसमा के हुन्छ त भन्दाखेरि पो एउटा हुन्छ, लाइट दुईवटा सिलेबल छन् यसमा, ब्युटिफुल तिनवटा छन्, इन्टेलिजेन्टमा इन्टेलिजेन्ट, यसमा चाहिँ हाम्रो कतिवटा छन् त भन्दाखेरि चारवटा सिलेबल छन्। उच्चारण गर्दाखेरि हामीहरूले चारचोटि भवेल आउँछ। त्यही भएर हामीले के गर्नुपर्छ, यस्तो वर्डमा हामीले के गर्नु पर्यो त भन्दाखेरि मोर यसमा कम्पेरेटिभमा लगाउने, मस्ट चाहिँ हामीले सुपरलेटिभमा लगाउने। तर एकदमै सजिलो तरिकाले बुझ्दाखेरि के गर्ने त भन्दाखेरि यदि जस्तो स्लोलाई हामी स्लो भन्छौँ, सोलो भनेर यसरी पढ्दैनौँ, यङलाई हामी यङ भनेर एकैचोटि उच्चारण गर्छौँ, यो यङ भनेर पढ्दैनौँ, स्मार्टलाई स्मार्ट भन्छौँ, स्मार्ट भनेर यसरी पढ्दैनौँ। यस्तो हामीले एकैचोटि उच्चारण गर्नु पर्यो भने इआर र इएस, होइन बिचमा चाहिँ रोकेर पनि उच्चारण गर्न सकिन्छ भने हामीले के लगाउनु पर्यो त भन्दाखेरि मोर कम्पेरेटिभमा, मस्ट हामीले सुपरलेटिभमा लगाउनु पर्यो। यसरी बुझौँ हामी, सिलेबलबाट अलिक अप्ठ्यारो हुन सक्छ। त्यसपछि हाम्रो एउटा भयो इआर, एउटा भयो मोर, इएस र मस्ट, एउटा अर्को पनि हुन्छन् हाम्रो इरेगुलर वर्डहरू जसमा यो रुल लागू नै हुँदैन, इआर पनि गराउन मिल्दैन, मोर पनि लगाउन मिल्दैन। जस्तो कि गुड र वेल, ब्याड र इलमा चाहिँ हाम्रो इआर पनि लाग्दैन, मोर पनि लाग्दैन, इएसटी पनि लाग्दैन, मस्ट पनि लाग्दैन। यिनीहरू चाहिँ वर्ड नै चेन्ज हुन्छन्। जस्तो गुड र वेलको बेटर भइदिन्छ हाम्रो कम्पेरेटिभ डिग्रीमा, अनि सुपरलेटिभ डिग्रीमा बेस्ट भइदिन्छ भने ब्याड र इलको वर्स हाम्रो कम्पेरेटिभ डिग्रीमा भइदिन्छ भने हाम्रो वर्स्ट चाहिँ सुपरलेटिभमा भइदिन्छ। यति कुराहरू चाहिँ हामी बुझौँ। यति कुरा बुझिसकेपछि अब हामी बुझौँ कि इक्जाममा कस्तो खालको क्वेसन आउँछ र कसरी चिन्ने, कसरी हामीले नम्बर सेभ गर्ने भन्ने कुराहरू बुझौँ। जहिले पनि पोजिटिभ डिग्रीको हामीले वर्ड युज गर्नु पर्यो भने त्यो चाहिँ हाम्रो कहाँमा युज हुन्छ, नेगेटिभ सेन्टेन्समा मात्रै हुन्छ। र अर्को पहिचान के हो त भन्दाखेरि एज लागेको हुन्छ प्लस पोजिटिभ डिग्री लागेको हुन्छ प्लस एज लागेको हुन्छ।
एज लाग्छ, त्यसपछि पोजिटिभ डिग्रीको वर्डहरू लाग्छ, फेरि हाम्रो एज लागेको हुन्छ र त्यो कहाँमा हुन्छ? नेगेटिभ सेन्टेन्समा हुन्छ। यो कुरा बुझौँ हाम्रो पोजिटिभ डिग्रीको बारेमा। त्यसपछि आयो हाम्रो कम्पेरेटिभ डिग्री। कम्पेरेटिभ डिग्री भनेको दुईवटा कुरा, दुईवटा चिज, दुईवटा आइडिया बिचमा कम्पेरिजन गर्नु हो। हिजोभन्दा आज तातो छ, आजभन्दा भोलि चिसो हुनेवाला छ, योभन्दा यो ट्यालेन्टेड छ, रामभन्दा सीता के छ त भन्दाखेरि टल छ, हार्डर छ, यङ्गर छ भनेर हामीले कम्पेरिजन गर्यो भने त्यो चाहिँ के हो त भन्दाखेरि कम्पेरेटिभ डिग्री हो। अब सुपरलेटिभ डिग्री भनेको के हो त भन्दाखेरि सबै क्लासहरूमा एउटा ट्यालेन्टेड मान्छे हुन्छ, त्यो त्यस्तो खालको हामीले कम्पेरिजन गर्यो भने सुपरलेटिभ डिग्री। सबैभन्दा डेन्जरको के? सबै माउन्टेनभन्दा सबैभन्दा हाइएस्ट माउन्टेनको माउन्ट एभरेस्ट, सुपरलेटिभ डिग्री। यो चाहिँ दुईवटा बिचमा दुईवटा भन्दा बढी हामीले यदि कम्पेरिजन गर्यो भने त्यो चाहिँ के हो? सुपरलेटिभ डिग्री हो। यति बुझौँ। अब कम्पेरेटिभ डिग्रीलाई कसरी चिन्न सकिन्छ त भन्दाखेरि दुईवटा कुराहरूमा कम्पेरिजन गरेको छ भने कम्पेरेटिभ डिग्री हुन्छ एउटा। अर्को के हुन्छ त भन्दाखेरि a bit, slightly, considerably, much, far, than भनेर यदि हामीले धेक्यौँ भने सेन्टेन्समा के हुन्छ त त्यो भन्दाखेरि हाम्रो कम्पेरेटिभ डिग्री युज गर्नुपर्छ भनेर हामीले थाहा पाउनु पर्यो। र त्यो सेन्टेन्स जहिले पनि के हुन्छ त भन्दाखेरि एफर्मेटिभ हुन्छ। एफर्मेटिभ भनेको के हो? पोजिटिभ हुन्छ भनेर सिम्पली बुझौँ हामी। यति कुराहरू चिन्न सक्यो हामीले। पोजिटिभ डिग्री केमा हुन्छ? नेगेटिभ सेन्टेन्समा हुन्छ, एज एज लागेको हुन्छ, बिचमा चाहिँ हाम्रो पोजिटिभ डिग्रीको वर्डहरू हुन्छ। अनि कम्पेरेटिभ डिग्री कसरी चिन्ने त भन्दाखेरि कम्पेरेटिभ डिग्री भनेको दुईवटा कुराहरूमा कम्पेरिजन गरेको हुन्छ र त्यसमा a bit, slightly, considerably, much, far, than भन्ने कुराहरू हामीले देख्यौँ भने र त्यो सेन्टेन्स हाम्रो पोजिटिभमा छ भने हामीले के युज गर्ने त भन्दाखेरि कम्पेरेटिभ डिग्रीको वर्डहरू युज गर्ने। दुईवटा हाम्रो क्लियर भयो। अब हाम्रो आयो सुपरलेटिभ डिग्री। सुपरलेटिभ डिग्रीको बारेमा बुझौँ। सुपरलेटिभ डिग्रीलाई कसरी चिन्ने त भन्दाखेरि सुपरलेटिभ डिग्रीमा जहिले पनि द लागेको हुन्छ, जस्तो the slowest, the youngest, the smallest, the most polite, the most beautiful, the most intelligent, the best, the worst भनेर द लागेको हुन्छ भने पछाडितिर हाम्रो के लाग्छ त भन्दाखेरि इन र अफ लागेको हुन्छ। For example, Ram is the most talented boy of our class. एउटा Ram is the most talented boy in our class. यसरी हाम्रो सुपरलेटिभ डिग्री चिन्न सकिन्छ। सबै चिन्यो? चिन्यो। यो पनि चिन्यो, यो पनि चिन्यो, यो पनि चिन्यो। हाम्रो स्ट्रक्चर कसरी हुन्छ त्यो पनि एकचोटि हेरिहालौँ। हाम्रो यो कम्पेरेटिभ डिग्रीको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला हामीले कुनै पनि कुराहरूको धेरै र थोरैको कम्पेरिजन गरिएको हुन्छ। धेरैलाई चाहिँ अगाडि लेख्ने, त्यसपछि हाम्रो भर्ब आउँछ, त्यसपछि हामीले कम्पेरेटिभ डिग्रीका वर्डहरू टक्रक्कै ल्याएर लेखिदिन्छौँ, त्यसपछि हामीले द्यानले जोड्छौँ, त्यसपछि हाम्रो कम हुन्छ। यस्तो सेन्टेन्स चाहिँ हाम्रो कम्पेरेटिभ डिग्रीको के भयो त? स्ट्रक्चर भयो। भने हाम्रो पोजिटिभ डिग्रीको कस्तो हुन्छ त भन्दाखेरि पोजिटिभ डिग्री केमा हुन्छ भनेको थिएँ? नेगेटिभ सेन्टेन्समा हुन्छ। त्यसको लागि ठ्याक्कै कम यता हुन्छ, धेरै चाहिँ यता जान्छ। कम के हो त्यो लेख्ने पहिला, त्यसपछि हामीले भर्ब लेख्ने जुन नेगेटिभमा हुन्छ, त्यसपछि एज जोड्ने, पोजिटिभ डिग्री लग्ने, त्यसपछि फेरि एज लग्ने, त्यसपछि धेरै राख्ने। अब के हो यो भनेको भन्नुला, इक्जाम्पल हेरौँ, मजासँग बुझिन्छ। इक्जाम्पल 1, जस्तो सीता र रिता भन्ने मान्छे छन्। रिता भन्दा चाहिँ सीता चाहिँ कस्तो रहेछ त भन्दाखेरि अग्लो रहेछ केटी। भनेपछि को अग्लो रहेछ? सीता अग्लो रहेछ। त्यही भएर धेरै अगाडि राखेँ मैले। सीता अग्लो भएको कारणले धेरै अगाडि राखेँ, धेरै आयो सीता, त्यसपछि भर्ब is भयो, सीता इज, त्यसपछि मैले भने कम्पेरेटिभ डिग्री। कम्पेरेटिभ डिग्री भनेको के हो? इआर। टलको हामीले के गरायौँ? टलर बनायौँ इआर जोडेर, किनभने यो एकैचोटि उच्चारण गर्न सकिन्छ, सिम्पल वर्ड भएर हामीले सीता is taller भनेर कम्पेरेटिभ राख्यौँ। त्यसपछि हामीले ध्यान राख्यौँ र को भन्दा कमको रिता भनेर राख्यौँ। फर्स्टवाला स्ट्रक्चर क्लियर भयो। फेरि अब हामी नेगेटिभवाला स्ट्रक्चर हेरौँ। नेगेटिभवाला स्ट्रक्चरमा के हुन्छ त भन्दाखेरि यसमा पनि सेम हो, रिता चाहिँ अगाडि आयो, सीता चाहिँ पछाडि गयो, कम यता धेरै यता भए जस्तो। त्यसपछि यहाँ के भयो? रिता, रिता भनेको कम, इज भनेको भर्ब, नेगेटिभमा हुनुपर्छ भनेको त्यही भएर नट। त्यसपछि हामीले के लगाउने? एज। त्यसपछि हामीले के गर्नुपर्छ? Positive degree. या टलरको यो टलर किन भएन, टल किन भयो भन्दाखेरि हामीले पोजिटिभ डिग्री युज गर्नुपर्छ यदि हाम्रो नेगेटिभ सेन्टेन्स भएपछि र हाम्रो अर्को के भएपछि एज लागेपछि भनेपछि हामीले क्लियरली कुरा गरिसकेको छौँ। त्यही भएर हाम्रो यहाँ पोजिटिभ डिग्री लागेको थियो, हाम्रो इआर वाला होइन कि इएस वाला होइन कि हाम्रो यो बेस वर्ड लागेको छ यसमा। Rita is not as tall as पछाडि हाम्रो सीता गयो। क्लियर भयो? क्लियर भयो। अब हामी इक्जाम्पल टूमा पनि हेरौँ, फेरि क्लियर हौँ। यसमा पनि सेम त्यही नै छ, यसलाई अलि हाम्रो यो डिटरमाइनरहरू जोडेको हो। जस्तो सीता is far भनेको के हो, पहिला हामी हेरिहालौँ। फार भनेको के हो? फार आयो भने के हुन्छ भनेको थिएँ। फार आयो भने हाम्रो कम्प्यारेटिभ डिग्री हुन्छ। कम्प्यारेटिभ डिग्री के हुन्छ? हामीले कम्प्यारेटिभ डिग्रीको वर्डहरू युज गर्नुपर्छ, कि त इआर लगाउनुपर्छ कि त मोर लगाएको हुनु पर्यो। भनेपछि हाम्रो के आयो? इन्टेलिजेन्ट छ। इन्टेलिजेन्ट भनेको के हो? इन्टेलिजेन्ट भनेको हाम्रो अलि लामो शब्द हो, अलि कम्प्लेक्स शब्द हो, त्यसमा धेरै सिलेबल्सहरू छन्। भनेपछि के हुन्छ त भन्दाखेरि हाम्रो मोर लगाउनु पर्ने हुन्छ। यही ल्याएर राखेको मोर इन्टेलिजेन्ट, मोर इन्टेलिजेन्ट भनेर यहाँ राख्दै then Rita. Clear भयो? ठ्याक्कै यस्तो छ। सीता चाहिँ धेरै भयो, भब भनेको इज भयो। कम्पेरेटिभमा चाहिँ यसमा हामीले फार लगायो, किन भन्दाखेरि हामीले अलि इन्टेन्सिफाई गर्नुको लागि हामीले के लगायौँ? डिटरमाइनर लगाइदियौँ। त्यसपछि मोर इन्टेलिजेन्स चाहिँ कहाँबाट आयो? मोर इन्टेलिजेन्स चाहिँ कम्पेरेटिभबाट आयो भने त्यसपछि ध्यान लगायौँ, हामीले ध्यान लगायौँ, कम भनेको रिता भयो। त्यसपछि अर्को इक्जाम्पल हेरौँ हाम्रो नेगेटिभको। रिता अगाडि आयो, रिता is not same भयो यहाँ, रिता is not जस्तो भयो। एज लगाउने, एज लगाउने, पोजिटिभ डिग्री के हो? इन्टेलिजेन्टको पोजिटिभ डिग्री के हो? यो मोर पनि हट्छ, फार पनि हट्छ। किन हट्छ भन्नु होला? फार पनि कम्पेरेटिभ डिग्री लाग्छ, मोर पनि हाम्रो केमा लाग्छ त भन्दाखेरि कम्पेरेटिभ डिग्री बनाउँदा लाग्छ। त्यही भएर यी दुइटै हट्छन्, इन्टेलिजेन्ट मात्रै हुन्छ किनभने यो बेस वर्ड हो हाम्रो पोजिटिभ डिग्रीको। त्यसपछि एज लाग्यो, त्यसपछि सीता लाग्यो। क्लियर भयो? क्लियर भयो। अब चाहिँ हामी क्वेसन हेरौँ, इक्जाममा कस्तो आउँछ ट्याक्कै सल्भ गरौँ सकिन्छ कि नै भनेर। यति बुझिसकेपछि हाम्रो क्वेसनमा के छ त भन्दाखेरि I can't walk as does not as I use to 5 years ago. Question कसरी चिन्ने भनेको थिएँ, पहिला हाम्रो एफर्मेटिभमा छ कि नेगेटिभमा छ यो पहिला ट्याक्र्याक्कै हेरौँ। केमा छ? हाम्रो कान्ट भनिसकेपछि के हो? हाम्रो नेगेटिभमा छ। नेगेटिभमा भएपछि के हुन्छ? हाम्रो पोजिटिभ डिग्रीको वर्ड लाग्छ, पोजिटिभ डिग्रीको वर्ड लाग्छ भनेर एउटा क्लियर भयो। भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि पोजिटिभ के हो? हार्डर भनेको त हाम्रो कम्पेरेटिभ डिग्री हो, इआर लागेको छ यहाँ। इएसटी भनेको के हो भन्दाखेरि हाम्रो सुपरलेटिभ डिग्री हो, मोर हार्ड त हुँदै हुँदैन। यति बुझिसकेपछि के हुँदो रहेछ त? हार्ड हुन्छ भनेर यहाँबाट पनि थाहा पाइसक्यौँ हामीले। अर्को के हो? यहाँ एज लागेको छ, एज लागेको छ, एजको बिचमा के लाग्छ भनेको थिएँ मैले? पोजिटिभ डिग्री लाग्छ। पोजिटिभ डिग्री भनेको के हो? हाम्रो यो बेस वर्डहरू हो। बेस वर्ड के हो? हाम्रो हार्ड हो भनेर हामीले यहाँ मजासँग यस्तो दामी तरिकाले गऱ्यौँ। अब अर्को हेरौँ। I think the problem is than it seems भनेको छ। यहाँ के लागेको छ? यहाँ ध्यान लागेको छ। ध्यान लाग्ने बित्तिकै के हुन्छ? कम्प्यारेटिभ हुन्छ। कम्प्यारेटिभ डिग्री लाग्यो भनेर हामी थाहा पाइसक्यौँ। ध्यान लाग्यो भने एउटा कुरा थाहा पायौँ हामीले। अर्को के हो त भन्दाखेरि यो देखिने भन्दा अलिक प्रब्लम के छ त? कम्प्लिकेटेड छ भनेको छ, कम्पेरिजन गरेको छ भनेर यसरी सेन्सले पनि हामी बुझ्न सक्छौँ। अब त्योभन्दा सजिलो के हुन्छ? ध्यान लागेको छ, ध्यान लाग्ने बित्तिकै के हुन्छ? कम्प्यारेटिभ डिग्री हुन्छ। अब कम्प्यारेटिभ डिग्री खोज्नु पर्यो। फार कम्प्लिकेटेड भनेको छ। फार भनेको के हो? फार भनेको ठिकै हो, कम्प्यारेटिभमा लाग्छ, तर कम्प्लिकेटेडको अगाडि के लाग्छ त भन्दाखेरि कम्प्लिकेटेडको अगाडि के लाग्नु पर्यो? मोर लगाउनु पर्ने थियो, किनभने लामो वर्ड छ भने हामीले कहिले पनि मोर लगाउनु पर्छ भनेको थियौँ। यहाँ मोर लगाएको छैन, त्यही भएर यो रङ भयो। हाम्रो थर्डमा के छ? कम्प्लिकेटेड मात्रै भनिदिएको छ, पोजिटिभ डिग्रीको वर्ड राखिदिएको छ। यसमा पोजिटिभ डिग्रीको वर्ड लाग्छ? लाग्दैन, किनभने यो कम्प्यारेटिभ डिग्रीमा लाग्नुपर्ने हो, त्यही भएर यो पनि क्यान्सल भयो। अब के बच्यो? फार पनि ठिक छ, हाम्रो डिटरमाइनर आयो। त्यसपछि मोर लाग्छ कम्प्लिकेटेडको अगाडि, किनभने यो हाम्रो एकभन्दा धेरै सिलेबल्स भएको वर्ड हो, त्यही भएर के भयो त भन्दाखेरि far more complicated correct answer भयो। यति बुझिसकेपछि अब हाम्रो जुन मेन क्वेसन हो त्यो मेन क्वेसनमा चाहिँ हामी अब जाऊँ। ए नम्बरमा के सोधेको थियो? This car is old fashion. यो कार चाहिँ एकदमै पुरानो फेसनको भइसक्यो। I want to buy a much मच कहाँ छ? मच कहाँ छ? हेर्नु, खोजौँ, मच कहाँ छ? मच यहाँ छ। मच भन्ने बित्तिकै के हो? कम्प्यारेटिभ डिग्री हो भनेर मजासँग बुझिहाल्यौँ। कम्प्यारेटिभ डिग्री भइसकेपछि के लगाउनु पर्छ? हामीले कम्प्यारेटिभ डिग्रीको यो लगाउनु पर्छ, कि त इआर कि त मोर लगाउनु पर्छ। कुन वर्डमा लगाउने थाहै छैन, यहाँ वर्डै दिएको छैन। अब हामीले सेन्स लगाउनु पर्यो। यहाँ कुरा गरिएको छ ओल्ड फेसनको कुरा गरिएको छ। ओल्डको ठ्याक्कै उल्टो के हुन्छ? किनभने कम्प्यारिजन भनेको दुईवटा कुरामा गर्ने हो, नयाँ पुरानो, ठुलो सानो, यस्तो कुरामा गर्ने हो भनेर मैले भनिसकेको थिएँ। ठ्याक्कै ओल्डको उल्टो के हुन्छ भन्दाखेरि न्यू हुन्छ। न्यू भनेको के हो? पोजिटिभ डिग्री हो। यसलाई अब हामीले के गर्नु पर्यो त भन्दाखेरि मच लागेको कारण हामीले के गराउनु पर्यो? मच लागेको कारण के गराउनु पर्यो? कम्प्यारेटिभ डिग्री बनाउनु पर्यो। कम्प्यारेटिभ डिग्रीमा के हुन्छ? इआर लगाउने एकचोटिमा उच्चारण हुन्छ भने, जस्तो न्यू, न्यू के हो त? एकैचोटि हुन्छ, त्यही भएर हामीले इआर लगाइदिने। त्यही भएर हाम्रो के हुन्छ त? न्युवर हुन्छ, यानि WER लगाइदियौँ, हाम्रो न्युवर भयो, हाम्रो कम्प्यारेटिभ डिग्री भइहाल्यो। कसरी लगायौँ? मच भन्ने एउटा हिन्ट भइहाल्यो। अर्को हिन्ट के छ त भन्दाखेरि पुरानो छ, यो पुरानो भइसक्यो, म चाहिँ नयाँ किन्न चाहन्छु भनेपछि दुईटाको कम्पेरिजन भयो। कम्पेरिजन भएपछि के हुन्छ त? कम्पेरिटिभ डिग्री हुन्छ। त्यही भएर हाम्रो यहाँ न्युवर भयो, न्यूको इआर थप्यौँ हामीले, न्युवर भयो। क्लियर भयो? एडजेक्टिभको चाहिँ क्लियर भयो। अब हामी एडभर्बको पनि हेरिहालौँ। एडभर्बमा पनि एडजेक्टिभको जस्तो तिनैवटा डिग्रीहरू हुन्छन्, पोजिटिभ डिग्री, कम्प्यारेटिभ डिग्री र सुपरलेटिभ डिग्री। पोजिटिभ डिग्रीमा एलवाई लागेको हुन्छ म्याक्सिमम केसेसमा। For example slowly, clearly, neatly, carefully, beautifully भने कम्प्यारेटिभ डिग्री बनाउनको लागि हामीहरूले मोर अथवा लेस थप्नुपर्छ। धेरै कुराहरूको बारेमा गरिरहेको छ भने मोर, कम गरिरहेको छ भने लेस गर्ने। जस्तो मोर स्लोली अथवा लेस स्लोली गर्ने, मोर क्लियरली अथवा लेस क्लियरली गर्ने, मोर निटली अथवा लेस निटली गर्ने, मोर केयरफुल्ली गर्ने अथवा लेस केयरफुल्ली गर्ने, मोर ब्युटिफुल्ली गर्ने अथवा लेस ब्युटिफुल्ली गर्ने। त्यसपछि हाम्रो सुपरलेटिभ डिग्रीमा के गरिदिने? मस्ट अथवा लिस्ट गरेर हामीले गर्न सक्छौँ। जस्तो most slowly, most clearly, most neatly, most carefully, most beautifully अथवा मस्ट नभनेर लिस्ट पनि भन्न सक्छौँ। Least beautifully, least carefully, least neatly, least clearly, least slowly भनेर हामी के गर्न सक्छौँ त? यसको डिफ्रेन्ट तिनवटा डिग्री बनाउन सक्छौँ। यो त भयो हाम्रो डिग्रीको कुरा। त्यसपछि हाम्रो जुन बाँकीको कुरा थियो नि, एज पछाडि एज, बिचमा चाहिँ पोजिटिभ डिग्री, त्यसपछि a bit, slightly, far, much, considerably हो, त्यो चाहिँ सेम एडभर्बको पनि सेम हो अनि एडजेक्टिभको पनि सेम नै हो, त्यो चाहिँ दिमागमा राख्नु पर्यो। अब चाहिँ हामी हेरौँ क्वेसन। क्वेसनमा के छ त भन्दाखेरि you are driving very fast, would you please drive a bit भनेको छ। छान slow, slower, slowly, more slowly. पहिला छुट्याउँ यो के हो। स्लो भनेको के हो? स्लोमा एलवाई लागेको छैन, स्लो भनेको बिस्तारै एडजेक्टिभ हो। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ एडिजे एडजेक्टिभ हो। स्लोअर भनेको के हो? स्लोअर चाहिँ हाम्रो यसमा इआर थपेको छ, यो चाहिँ कम्प्यारेटिभ डिग्री हो। कम्प्यारेटिभ डिग्री हो के को? एडजेक्टिभको कम्प्यारेटिभ डिग्री हो। स्लोली भनेको के हो? एलवाई लागेको छ, हाम्रो एडभर्ब हो। एडभर्बको पनि positive degree of ADV adverb हो। त्यसपछि हाम्रो मोर स्लोली भनेको के हो? स्लोलीमा मोर लगाएको छ, त्यो भनेको के हो? कम्प्यारेटिभ डिग्री हो हाम्रो एडभर्बको, कम्प्यारेटिभ डिग्री हो हाम्रो एडभर्बको। यति छुट्यायौँ हामीले। अब हामी यसमा के लाग्छ त्यो हेरौँ। पहिला हाम्रो एडजेक्टिभ लाग्छ कि हाम्रो एडभर्ब लाग्छ भन्ने कुरा हेरौँ। हाम्रो अ बिट छ, अ बिट भएपछि के हुन्छ भनेको थिएँ मैले? A bit, slightly, considerably, much लागेपछि के हुन्छ? त्यो लागेपछि हामीले लगाउनु पर्छ कम्प्यारेटिभ डिग्री। कम्प्यारेटिभ डिग्री एडभर्बको पनि हुनसक्छ, एडजेक्टिभको पनि हुनसक्छ, अहिलेसम्म क्लियर छैन। कम्प्यारेटिभ डिग्रीमा के हुन्छ त भन्दाखेरि एउटा हुन्छ स्लोअर हुन्छ कि त यो हुनुपर्ने, अर्को के हुन्छ त भन्दाखेरि हाम्रो एडभर्बको कम्प्यारेटिभ डिग्री लाग्ने हो भने मोर स्लोली हुन्छ। यो त हुँदैन किनभने यो चाहिँ पोजिटिभ डिग्री हो एडजेक्टिभको, यो हाम्रो पोजिटिभ डिग्री हो एडभर्बको। दुईटा क्रस भयो, दुईटा बच्यो, कि त हाम्रो स्लोअर हुन्छ कि त हाम्रो मोर स्लोली हुन्छ एडभर्बको। अब एडभर्ब लाग्छ कि हाम्रो एडजेक्टिभको कम्प्यारेटिभ डिग्री लाग्छ त्यो बुझौँ। यहाँ के को बारेमा फोकस छ त्यो हेरौँ। You are driving very fast, तिमी एकदमै छिटो चलाइरहेका छौ। Would you please drive, would you please drive, के तिमी ड्राइभ गर्न सक्छौ? ड्राइभ भनेपछि फोकस के छ? हाम्रो भर्बमा छ। एडजेक्टिभ भनेको के हो? नाउन अथवा प्रोनाउनको इन्फर्मेसन गर्ने, डिस्क्राइब गर्ने, मोडिफाई गर्ने हो भने एडभर्ब भनेको के हो? एडभर्ब त्यस्तो शब्द हो जसले के गर्छ त? भर्बलाई मोडिफाई गर्छ, भर्बलाई के गर्छ? डिस्क्राइब गर्छ। यहाँ ड्राइभलाई डिस्क्राइब गर्नुपर्ने छ, युलाई होइन। युलाई गर्नु परेको भए हाम्रो एडजेक्टिभ हुन्थ्यो, यो एडजेक्टिभको पनि हाम्रो कम्पेरेटिभ डिग्री हुन्थ्यो भने हाम्रो के छ त? वुड you please drive, के तिमी ड्राइभ गर्न सक्छौ कसरी? बिस्तारै भनेपछि हाम्रो फोकस कहाँ छ? ड्राइभमा छ। ड्राइभ के हो? भर्ब हो। भर्बलाई डिस्क्राइब गर्ने के हो? एडभर्ब हो। त्यही भएर हाम्रो के हुन्छ? Comparative degree of adverb, that is drive more slowly. यहाँ के हुने भयो त हाम्रो भन्दाखेरि correct answer is more slowly. You are driving very fast, would you please drive a bit more slowly चाहिँ यसमा हाम्रो करेक्ट एन्सर हुने भयो। अब हामी अर्को हेरौँ। Your handwriting is not legible. तिम्रो ह्यान्डराइटिङ एकदम बुझिने खालको छैन। Can you write a bit? A bit भनिसकेपछि के हो? अ बिट भनिसकेपछि हाम्रो कम्प्यारेटिभ डिग्री हो। एडभर्बको पनि हुनसक्छ, एडजेक्टिभको पनि हुनसक्छ। अब यसमा के लाग्छ? फोकस केमा छ? हाम्रो नाउनमा छ कि प्रोनाउनमा छ कि हाम्रो भर्बमा छ, त्यो हेरौँ। Your handwriting is not legible. Can you write? राइटमा छ। Can you write? के तिमी लेख्न सक्छौ? के तिमी लेख्न सक्छौ कसरी भन्ने कुरा आयो नि त। लेख्न सक्छौ कसरी भनेर हाम्रो भर्बलाई डिस्क्राइब गरेको छ भने एडभर्बको कम्पेरेटिभ डिग्री लाग्छ। किन? अ बिट पनि छ, अ बिटको कारणले कम्पेरेटिभ डिग्री, राइटले फोकस गरेको कारण एडभर्ब लाग्छ, एडजेक्टिभ लाग्दैन। निट किन लाग्दैन? निट भनेको हाम्रो एडजेक्टिभको पोजिटिभ डिग्री हो। निटर एडजेक्टिभको कम्पेरेटिभ डिग्री। मोर निटली भनेको हाम्रो मोर निटली भनेको यो एडभर्बको कम्पेरेटिभ डिग्री हो। यो चाहिँ करेक्ट एन्सर। निटली भनेको के हो? हाम्रो एडभर्ब त हो, तर एडभर्बको पोजिटिभ डिग्री हो। यो करेक्ट हुँदैन। हाम्रो के हुने भयो त भन्दाखेरि यो handwriting is not legible, can you write a bit more neatly चाहिँ करेक्ट एन्सर हुन्छ। बुझ्यो? एडजेक्टिभ पनि क्लियर, एडभर्ब पनि क्लियर। अब चाहिँ मजासँग यो एन्सर क्वेसन चाहिँ रङ गर्नु भएन एक्जाममा, गर्नुहुन्न त्यो पनि थाहा छ मलाई। त्यसपछि अब हामी हेरौँ बी नम्बरमा बल्ल पुग्यौँ हामी। बी नम्बरमा के छ त? Neither Seema nor her parents dot here put the correct form of verb live. लिभको correct form चाहिँ हामीले राख्नुपर्ने छ इन the blank. एउटा रुल के हेरिहालौँ भने यदि हाम्रो sentence neither nor, either or, not only but also आएको छ भने हामीले कहिले पनि सेकेन्ड सब्जेक्टलाई फोकस गर्नुपर्छ। के गर्नुपर्छ? सेकेन्ड सब्जेक्टलाई फोकस गर्नुपर्छ जुन हाम्रो भर्बको नजिक हुन्छ, जुन हाम्रो भर्बको नजिक हुन्छ। यहाँ भर्ब छ? छैन। भर्ब कहाँ हुन्छ? यहाँ। यसको नजिकको यो, अथवा हाम्रो फर्स्ट सब्जेक्टलाई फोकस गर्ने होइन कि हाम्रो सेकेन्ड सब्जेक्टलाई फोकस गरेर हामीले भर्ब राख्नुपर्छ। कस्तो आयो भने either or, not only but also आयो भने। ओके, अब हामी इक्जाम्पल हेरिहालौँ। नाइदर you nor I, केमा फोकस गर्नु पर्यो? हामीले आईमा फोकस गर्नु पर्यो, किनभने यो सेकेन्ड सब्जेक्ट हो। आईमा के लाग्छ? एम लाग्छ। सक्यो, सक्यो नि। अब अर्को हामी हेरौँ। Either Rita or her friends, either Rita or her friends भनेपछि केमा फोकस गर्नु पर्यो? हामीले सेकेन्ड सब्जेक्टमा फोकस गर्नु पर्यो। हर फ्रेन्ड्स भनेको के हो? यहाँ हर फ्रेन्ड्स भनेको छ, प्लुरल हो, धेरै हो। धेरै पछि के लाग्छ? हामीले प्लुरल भर्ब लगाउनु पर्छ। के लाग्यो भन्दाखेरि have seen लाग्यो। ह्याज भनेको त सिङ्गुलरमा लाग्छ। सक्यो, सक्यो। अब अर्को हेरौँ 3 नम्बरमा, not only Ram but also his friends. Not only Ram but also his friend भनेपछि केमा गर्नु पर्यो फोकस? सेकेन्ड सब्जेक्टमा गर्नु पर्यो। सेकेन्ड सब्जेक्ट के छ? His friends, plural छ। प्लुरल छ भने के लाग्छ? हाम्रो have been invited लाग्छ, ह्याज बिन लाग्दैन। अर्को क्वेसन हेरौँ 4मा, neither of the films, neither of the films भएपछि के लाग्छ? तपाईँ भन्नुहुन्छ होला आर लाग्छ। नो, रङ, योमा चाहिँ हाम्रो इज लाग्छ। फेरि यसमा इज कसरी लाग्यो भन्नु होला। यस्तो केसमा के हुन्छ त भन्दाखेरि यदि somebody, someone, something, everybody, everyone, everything, one, none, nobody, no one, nothing, everybody, everyone, anything, either, neither, each, every, many आयो भने हामीले के लगाउनु पर्छ त भन्दाखेरि जहिले पनि सिङ्गुलर लगाउनु पर्छ। यदि आइदर अर, Neither nor, not only but also आयो भने मात्रै हामीले सेकेन्ड सब्जेक्टमा फोकस गर्ने होइन। हाम्रो खालि आइदर र नाइदर आयो, पछाडि नर अर आएन भने हामीले जहिले पनि के गर्नुपर्छ? सिङ्गुलर भर्ब लगाउनुपर्छ। यसमा के लाग्छ? Neither of the films, films आए पनि हाम्रो यसमा इज लाग्छ। किन? किनभने रुल नै हो, यदि यस्तो आयो भने हामीले सिङ्गुलर भर्ब लगाउनुपर्छ। आइदर पनि आयो, नाइदर पनि आयो, तर पछाडि यो नर अर बट अल्सो आएन भने हाम्रो फेरि सिङ्गुलरमा जान्छ। यो आउने बित्तिकै हामीले हाम्रो सेकेन्ड सब्जेक्ट जे छ त्यसको आधारमा फेरि परिवर्तन गर्नुपर्ने हुन्छ। क्लियर भयो? क्लियर भयो। त्यसो भए हाम्रो बीको एन्सर के हुन्छ त भन्दाखेरि neither Seema nor her parents भने चाहिँ केमा फोकस गर्नु पर्यो? सेकेन्ड सब्जेक्टमा। सेकेन्ड सब्जेक्ट के छ त हाम्रो भन्दाखेरि प्लुरल छ, हर प्यारेन्ट्स भनेको छ। प्लुरल भएपछि यो के लाग्छ त भन्दाखेरि LIVE मात्रै हुन्छ जस्तोको त्यस्तै। किन? किन भन्दाखेरि यो प्लुरल छ। प्लुरल के लाग्छ? प्लुरल नै लाग्छ, LIVES हुँदैन। सक्यो? सक्यो। अब चाहिँ हामी बाँकी क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। ओके स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईँहरूलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुइटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईँहरूको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईँहरूले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। ओके, अब चाहिँ हाम्रो सी नम्बरमा के छ त भन्दाखेरि why do you stare at me, complete the sentence with an appropriate preposition. Preposition राख भनेको छ। अब यो स्टेयरले कुन लाग्छ भन्ने कुराहरू थाहा पाउनुपर्छ। कसरी थाहा पाउने? हामीले टक्क एकचोटि पढेर जानुपर्ने हुन्छ, यसको कुनै रुल छैन। स्टेयरले के लाग्छ त? जहिले पनि स्टेयर भर्बले जहिले पनि एट प्रिपोजिसन लाग्छ र एट लाग्ने अन्य वर्डहरू मैले यहाँ टक्क राखिदिएको छु जुन एकदमै युज हुने वर्डहरू हुन्। For example stare at, look at, amaze at, annoyed at, good at, shock at, arrive at, land at, laugh at, leap at, aim at. यिनीहरू चाहिँ कमनली युज हुने एकदमै इम्पोर्टेन्ट वर्डहरू हुन् जसले एट प्रिपोजिसन लाग्छन्। अब भयो हाम्रो सी नम्बर। अब चाहिँ हामी डी नम्बरको बारेमा कुरा गरौँ। You think it is interesting but I think it is ridiculous. Might, should, could, must कुन लाग्छ भनेको छ। मैले कहाँ कसरी युज हुन्छ भनेर प्रिभियस भिडियोमा मजासँग भनिसकेको छु। माइट कहाँ युज हुन्छ? अलिअलि पोसिबिलिटी छ, लाइकलीहुड अलिक कम छ भने चाहिँ हामीले माइट युज गर्छौँ। सुड कहाँ युज गर्छौँ भन्दाखेरि सुड चाहिँ रिकमेन्डेसन दिनु पर्यो, एडभाइस दिनु पर्यो, मोरल अब्लिगेसन छ भने हामीले should use गर्छौँ। कुड कहाँ युज गर्छौँ? पास्ट एबिलिटी देखाउनु पर्यो, म यस्तो गर्न सक्थेँ अहिले गर्न सक्दैन होइन। त्यसपछि चाहिँ हामीले केमा देखाउन सक्छौँ त कुड भन्दाखेरि हामीले could hypothetical situation, मैले यस्तो गर्न सकेको भए यस्तो गर्थेँ टाइपको हाइपोथेटिकल सिचुएसनमा गर्न सकिन्छ। मस्ट कहाँ युज गर्न सकिन्छ भन्दाखेरि गर्नै पर्छ, यो तैँले खानु हुँदैन, स्ट्रङ इम्फासिस, स्ट्रङ प्रोहिबिसन गर्ने कुराहरूमा चाहिँ हामीले के हुन्छ त स्ट्रङ प्रोबाबिलिटी र लाइकलीहुड छ भने पनि हामीले मस्ट युज गर्छौँ। यसमा के युज हुन्छ त भन्दाखेरि you think it is interesting, तिमी सोध्छौ होला इन्ट्रेस्टिङ छ भनेर, मलाई यो हास्यास्पद लाग्छ अरे भन्दाखेरि सुड रिकमेन्डेसनको कुरा गरेको छ त? नो, रिकमेन्डेसनको कुरा गरेको छैन, रिकमेन्डेसनको यहाँ कुनै कुरै आएको छैन। Could past ability hypothetical सिचुएसनको कुरा गरेको छ? नो। मस्ट भनेको एकदमै स्ट्रङ प्रोबाबिलिटी, तिमीले सोच्नै पर्छ भन्ने टाइपको स्ट्रङ प्रोबाबिलिटी, स्ट्रङ इम्फासिस छ? छैन। हाम्रो यहाँ के छ त भन्दाखेरि तिमी सोध्छौ होला, तिमी सोध्छौ होला टाइपको के प्रोबाबिलिटी लाइकलीहुड अलिक कम भएको तिमी सोध्छौ होला कि यो इन्ट्रेस्टिङ छ भनेर, but I think it is ridiculous, तर मलाई यो हास्यास्पद लाग्छ। त्यही भएर यसमा के लाग्छ त माइट, तिमी सोध्छौ होला टाइपको के, तिमी सोध्छौ होला कि यो इन्ट्रेस्टिङ छ भनेर, तर छैन है, मलाई एकदमै हास्यास्पद लाग्छ भन्ने कुराहरू आयो। अब हाम्रो ई नम्बरमा Kalika doesn't her breakfast before she went to her college भनेको छ। Complete the sentence using correct forms of verb ह्याभ। ह्याभलाई हामीले करेक्टली युज गर्नुपर्ने छ यसमा। अब हेरौँ, मैले के भनेको थिएँ, यदि पास्टमा, पास्ट टेन्स छ यहाँ पछाडि, यदि पास्टमा दुईवटा एक्सन भएको छन् भने फर्स्ट एक्सन चाहिँ हाम्रो के हुन्छ? फर्स्ट एक्सन हाम्रो फादर हुन्छ। फादरले के लाग्छ? ह्याड प्लस V3 लाग्छ भनेको थिएँ। सेकेन्ड एक्सनले के लाग्छ? सेकेन्ड एक्सन सन हुन्छ। सनले के लाग्छ भन्दाखेरि भर्ब टू लाग्छ भनेर मैले भिडियोमा भनिसकेको छु पहिलाको। अब यहाँ चाहिँ कुन एक्सन पहिला भएको अनि कुन एक्सन चाहिँ पछि भएको त्यो चाहिँ हेरौँ। Kalika her breakfast before she went to her college means college जानुभन्दा अगाडि उसले ब्रेकफास्ट खान्छ अरे भनेपछि कुन पहिला भएको? ब्रेकफास्ट खाने एक्सन चाहिँ पहिला हो, त्यसपछि कलेज जाने एक्सन चाहिँ दोस्रो हो। पहिलो एक्सनले के लाग्ने भयो त भन्दाखेरि ह्याड प्लस V3 लाग्ने भयो। ह्याड राखिहालौँ पहिला। कालिका ह्याड प्लस V3, के को V3 गर्ने? यहाँ ह्याभ दिएको छ, ह्याभको V3 के हुन्छ? ह्याड नै हुन्छ, ह्याड नै हुन्छ। के भयो त? Kalika had had her breakfast before she went to her college भनेर हामीले गर्न सक्छौँ। पास्टमा दुईवटा एक्सन भयो भने एउटा एक्सनले ह्याड प्लस V3, अर्को एक्सनले पछिको एक्सनले के लाग्छ त? भर्ब टू लाग्छ। मैले पहिले नै भनिसकेको छु। अब चाहिँ हाम्रो आयो याफ नम्बर। याफ नम्बर चाहिँ मैले यहाँ लेखेको छैन, याफ नम्बरलाई एकदमै टाइम लाग्नेवाला छ, त्यही भएर याफ नम्बरलाई यो सकिसकेपछि मजासँग डिस्कसन गरौँला, एकदमै टाइम लगेर। ओके, त्योभन्दा पहिला चाहिँ हामी जी नम्बर हेरिहालौँ। Urmila chose to be a doctor. She wanted to serve the poor. Put a correct conjunction in the blank to complete the sentence भनेको छ। कन्जक्सन भनेको के हो? ती जुन as, since, because, therefore, so, but, while, when, in spite of, however, यो कुराहरू छन् नि, सब त्यो कन्जक्सनहरू हुन् जुन मैले पहिला भनिसकेको छु। अब कुन लाग्छ त यसमा भन्दाखेरि Urmila chose to be a doctor. उर्मिलाले doctor हुन चाहन्थिन्, किन त भन्दाखेरि she wanted to serve the poor. किनभने भन्ने कुरा हुन्छ नि त। यदि रिजन र कजको कुरा गरेको छ भने, यदि रिजनको कुरा र कजको कुरा गरेको छ भने हामीले के युज गर्ने भनेको थियौँ? Because, since, as, हो यस्तो कुराहरू युज गर्ने भनेको थियौँ। त्यही भएर के लाग्छ त? Because लगाइदिने, BECAUSE, because लगाइदिने भइहाल्यो। Urmila chose to be a doctor because she wanted to serve the poor. Doctor हुन चाहन्थिन्, किन? किनभने पुवरलाई उसले सर्भ गर्न चाहन्छ। बस, क्लियर? क्लियर। अब चाहिँ हाम्रो आयो यस नम्बर। यस नम्बरमा के छ भन्दाखेरि in 2072 BS where, when, that, then there was a earthquake in Nepal, many people left Kathmandu Valley भनेको छ। हामीले करेक्ट छान्नु पर्यो अप्सन। वेयर कहाँ लाग्छ भनेको थिएँ मैले? वेयर चाहिँ प्लेसमा लाग्छ, लोकेसनको कुरा गरेको छ भने हाम्रो वेयर लाग्छ। वेन कतिखेर लाग्छ? वेन हाम्रो टाइमको कुरा गरेको छ भने वेन लाग्छ। यहाँ के को कुरा गरेको छ? टाइमको कुरा गरेको छ भन्ने बित्तिकै हाम्रो के आयो? वेन लागिहाल्यो। के भयो? In 2072 BS when there was earthquake in Nepal, many people left Kathmandu Valley. Clear भयो? क्लियर भयो। अब हाम्रो आयो आई नम्बरमा। Someone is preparing the tea, change into passive भनेको छ। यदि हामीलाई एक्टिभ भोइसमा someone, somebody, everyone, everybody, nobody, no one, anybody, anyone, people दिएको छ भने हामीले प्यासिभ बनाउँदाखेरि यसलाई मेन्सन गर्नु हुँदैन, यसलाई हटाइदिनु पर्छ। By someone, by somebody, by people हामीले राख्नु हुँदैन। क्लियर भयो? क्लियर भयो। अब यसलाई बनाऊँ। यो त हामीले राख्नै भएन, यो त हटिहाल्यो। अब के बच्यो? Is preparing the T भन्यो। अब हामीले यसलाई अब्जेक्टलाई सब्जेक्टमा ल्याएर आउने। The tea is plus V4 छ भने के बनाउने हो tense? Is plus V4 छ भने is plus being plus V3 बनाउने हो। Is plus being plus V3 बनाउने हो। त्यही भएर the T is being, यसको भित्री के हुन्छ? प्रिपेयर्ड, प्रिपेयर्ड बस बाई समवन लेख्ने होइन, यो लेख्नु हुँदैन भनेको छु मैले। The tea is being prepared, यति मात्रै हो, यति मात्रै हो। अब हाम्रो आयो जे नम्बर। जे नम्बरमा के छ त भन्दाखेरि I am a good listener but not a good speaker. Report the sentence starting with he says भनेको छ। मैले रिपोर्टेड स्पिच पढाउँदाखेरि एउटा रुल भनेको थिएँ, यदि हाम्रो रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्समा छ भने हाम्रो टेन्स चेन्ज हुँदैन। के भनेको थिएँ? यदि हाम्रो रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा छ अथवा फ्युचर टेन्समा छ, मानौँ यसको ठाउँमा he says भन्ला अथवा he has said देला अथवा he will say भन्ला। यदि हाम्रो फ्युचर टेन्स अथवा प्रेजेन्ट टेन्समा दिएको छ भने रिपोर्टिङ भर्ब हाम्रो यो चाहिँ के हुँदैन त भन्दाखेरि यसको टेन्स चेन्ज हुँदैन। रिपोर्टेड स्पिचमा चेन्ज हुने भनेको तिनवटा कुरा हो, एउटा टेन्स, अर्को हाम्रो प्रोनाउन, अर्को हाम्रो टाइम मार्कर। यसमा हाम्रो टेन्स चेन्ज हुँदैन, हाम्रो प्रोनाउन र हाम्रो टाइम मार्कर्स मात्रै चेन्ज हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो। त्यही भएर हाम्रो he सेजको he says लेख्छौँ हामी, he says द्याटले जोड्छौँ किनभने सिम्पल सेन्टेन्स हो। त्यसपछि हाम्रो प्रोनाउन चेन्ज हुन्छ। आई भनेको के हो? First person pronoun. First person pronoun change according to subject. First चाहिँ सब्जेक्ट, सेकेन्ड पर्सन प्रोनाउन चाहिँ object, third person no change भनेको थिएँ मैले। त्यही भएर आई भनेको first person change according to subject. Subject के छ? He. He says that he. अब हामीले भनेको छौँ टेन्स चेन्ज हुँदैन। यसको मतलब एम ल्याएर यहाँ राखिदिने हो त? होइन, हीले त एम लग्दै लग्दैन, हीले चाहिँ इज लग्छ। त्यही भएर he is a, त्यसपछि अब हाम्रो जस्ताको त्यस्तै good listener but not a good speaker. बस सक्यो, सक्यो। हामीले चाहिँ टेन्स चेन्ज गर्नु परेन। यदि हामीले यहाँ he said भनेको भए टेन्स चेन्ज गर्नु पर्थ्यो। यहाँ के हुन्थ्यो त भन्दाखेरि इजको ठाउँमा के हुन्थ्यो? He was हुन्थ्यो, किनभने is am are को वाज वेयर हुन्छ भनेर मैले मजासँग भनेको थिएँ। त्यही भएर he says that he is a good listener but not a good speaker चाहिँ यसमा हुन्छ। किन हुन्छ भन्दाखेरि यहाँ प्रेजेन्ट टेन्समा दिएको छ। यो प्रेजेन्ट टेन्समा दिएको छ भने अथवा फ्युचर टेन्समा दिएको छ भने हाम्रो टेन्स is no change भन्ने हुन्छ। ओके, अब चाहिँ हाम्रो एउटा याफ नम्बरको बारेमा रहेको छ। याफ नम्बरलाई एकदमै डिटेलली कुरा गरौँ। ओके, अब चाहिँ हामी याफ नम्बरको बारेमा पढौँ। याफ नम्बर के सम्बन्धी क्वेसन हो त भन्दाखेरि हाम्रो जिरन्स एन्ड इन्फिनिटिभ सम्बन्धी क्वेसन हो, जसको भिडियो मैले डिटेलली बनाइसकेको छु। त्यो मजासँग पहिला गएर हेर्नुहोस् अनि यो मजासँग बुझिन्छ। हाम्रो यहाँ स्टप भन्ने भर्ब छ। स्टप भर्बले के लाग्छ? जिरन्ड लाग्छ कि इन्फिनिटिभ? दुइटै लाग्छ, किनभने हाम्रो forgot, stop, remember, try, quit, go on र रिग्रेटले दुइटै जिरन्ड पनि लाग्छ, इन्फिनिटिभ पनि लाग्छ। हाम्रो यो स्टपले के लाग्छ त भन्दाखेरि जिरन्ड पनि लाग्ने भयो, इन्फिनिटिभ पनि लाग्ने भयो। भनेपछि हाम्रो रेन भन्ने त आउँदै आउँदैन। स्टप भर्ब छ, फेरि भर्ब आउँदै आउँदैन। रेन पनि आउँदैन, किन? भर्ब छ, भर्ब पछि फेरि भर्ब आउँदैन। हाम्रो कि त इन्फिनिटिभ आउने हो कि त हाम्रो जिरन्ड आउने हो। यसमा कुन लाग्छ? अब मैले के भनेको थिएँ भन्दाखेरि यो शब्दहरूमा, यो भर्बहरूमा दुइटै लाग्छ, तर मिनिङ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल यहाँ हेरिहालौँ, I stop to call you, म रोकेँ रे, अरू काम केही गरिरहेको थिएँ, म रोकेँ के को लागि? टु कल you, तिमीलाई कल गर्नुपर्ने छ भनेर म रोकेँ अरू काम गरिरहेको बेला भन्ने मिनिङ आयो भने अर्को I stop calling you, मैले तिमीलाई कल गर्न बन्द नै गरिदिएँ, हाम्रो बोलचाल छैन भन्ने मिनिङ आउँछ। अब हामी हेरौँ question, it did not stop dot all day yesterday, to rain अथवा रेनिङ मध्ये कुन लाग्छ भन्ने छ। यदि हामीले टेक्निकल्ली हेर्ने हो भने दुइटै करेक्ट हो, तर बेस्ट एन्सर चाहिँ हाम्रो रेनिङ हुन्छ। किन भन्नुहोला, ट्याक्क यता तुलना गरेर हेर्नुहोस्। It did not stop, ट्याक्क यहाँसम्म हेर्ने हो। It did not stop, यो रोक्ने नामै छैन। के को लागि? पानी पर्नको लागि दिनभरि रे, कसैको लागि रोकेको जस्तो मिनिङ अथवा सेन्स आउँछ जुन इङ्ग्लिस एक्सप्रेसनमा युज हुँदैन। अर्को हेरौँ, it did not stop raining, यो पानी पर्न रोकेकै थिएन। अल डे yesterday, हिजो दिनभरि भनेपछि यसले के जनाउँछ त भन्दाखेरि कन्टिन्युस एक्सन देखाउँछ, परेको थियो, परेको थियो, परेको थियो भन्ने टाइपको कन्टिन्युस एक्सन देखाउँछ। त्यही भएर it did not stop raining, हिजो पानी बन्द हुने भन्ने नामै थिएन दिनभरि, अल डे yesterday भनेको छ। त्यही भएर करेक्ट एक्सप्रेसन चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जिरन्ड हुन्छ, that is raining. त्यही भएर हाम्रो यहाँ के हुन्छ त? It did not stop raining हुन्छ।
हाम्रो टु रेन हुँदैन। टु रेनले के सेन्स दिन्छ त भन्दाखेरि टु रेनले हाम्रो it did not stop, यो रोकिएको थिएन, पानी पर्नको लागि कसैको लागि रोकिनुपर्ने, कसैको लागि इन्टरप्सन गर्नुपर्ने टाइपको सेन्स हुन्छ, त्यही भएर यो हुँदैन। यसको एन्सर यो रेनिङ नै हुन्छ। Okay, this much today. Hope you understand. See you in the next video. Take care. Bye bye.